डाक्टर उज्वल अर्याल, कर्णाली केयर इन्टरनेसनल हस्पिटलमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। आज हजुर सामु म डायबिटिज अथवा सुगर रोग, जुन हामी नेपालीमा मधुमेह भन्छौँ, त्यसको बारेमा केही जानकारीहरू दिन जाँदैछु। सर्वप्रथम सुगर रोग लागेका मान्छेहरूमा के के लक्षण देखिन्छन् त्यसबाट सुरु गरौँ। सुगर लागेका बिरामीलाई चाहिँ मुख सुक्ने, पिसाब धेरै लाग्ने र तौल धेरै घट्दै जाने यस्ता समस्या देखिन सक्छन्। यस्ता लक्षण देखिने बिरामीले चाहिँ तुरुन्त आफ्नो सुगर चेक गर्नुपर्ने हुन्छ। र यति लक्षण देखिन्छ मैले भन्दै गर्दा सबै बिरामीलाई सबै लक्षण देखिन्छ भन्ने हुँदैन। त्यही भएर बिरामीहरूले चाहिँ बेला बेलामा आफ्नो स्वास्थ्य चेकअप गरिरहनु पर्ने हुन्छ र त्यसमा सुगरको टेस्ट गरिरहनु पर्ने हुन्छ। र सुगर टेस्ट गर्नुपर्दा चाहिँ के के गर्ने, के के गर्दाखेरि कुन कुन टेस्टले चाहिँ सुगर देखाउँछ भन्ने जान्नुपर्ने हुन्छ। एउटा चाहिँ हामी ऱ्यान्डम ब्लड सुगर भन्छौँ, जुन तपाईँ यत्तिकै अस्पताल आएर सुगर चेक गर्दाखेरि चाहिँ सुगर तपाईँको 200 भन्दा बढी भयो भने त्यसलाई सुगर भनिन्छ। अर्को भयो फास्टिङ ब्लड सुगर। फास्टिङ भनेको चाहिँ तपाईँको सुगर खाली पेटमा कम्तीमा 8 घन्टा खाली पेट निराहार बसेर चेक गरेको जुन सुगर हुन्छ त्यसलाई चाहिँ फास्टिङ सुगर भनिन्छ। र त्यो चाहिँ तपाईँको 126 भन्दा माथि गयो भने त्यसलाई सुगर भनिन्छ। नर्मली फास्टिङ सुगर चाहिँ तपाईँको लेस देन 100 हुनुपर्छ र बिरामीको सुगर 100देखि 126, 125को बिचमा भएमा त्यसलाई हामी प्री डायबिटिज अथवा इम्पेयर्ड फास्टिङ ग्लुकोज भन्छौँ। र यसै गरी अर्को भनेको पिपी ब्लड सुगर भन्ने हुन्छ। त्यो चाहिँ खाना खाएको 2 घन्टापछि सुगर चेक गरेर हेर्ने र त्यसमा चाहिँ सुगर फेरि 200 भन्दा बढी भयो भने त्यसलाई सुगर भनिन्छ। यसको नर्मल भ्यालु भनेको लेस देन 140 भन्दा कम हुनुपर्ने हो। र 140देखि 200को बिचमा छ भने त्यो पनि प्री डायबिटिजमै पर्यो। अनि अर्को भनेको एउटा HbA1c भन्ने हुन्छ, जसलाई हामी 3 महिने सुगर पनि भन्ने गर्छौँ। यो चाहिँ तपाईँको 6.5 भन्दा माथि भयो भने सुगर भनिन्छ। यद्यपि अलि उमेर बढी भएका बिरामीमा चाहिँ यो नर्मल्ली पनि 6.5 भन्दा बढी पनि हुन सक्छ यतिकै पनि। र यदि सबै तपाईँको लक्षण पनि छन् र बिरामीलाई रिपोर्टले पनि सुगर देखाएको छ भने चाहिँ यस्तो बिरामीमा सुगरको औषधि चाहिँ तत्काल सुरु गर्नुपर्ने हुन्छ। सुगरको औषधि चाहिँ गर्न चाहिँ किन पर्ने भन्ने पनि जान्नुपर्ने हुन्छ। सुगर बढेको खण्डमा तत्कालीनमा सुगर एकदम धेरै बढेमा बिरामीलाई धेरै गाह्रो हुने, होस हराउने, अनि त्यसले गर्दा चाहिँ आइसियुमा सम्म भर्ना गर्नुपर्ने अवस्था आउन सक्छ। एउटा कुरा यो चाहिँ तत्कालीन समस्या भयो। दीर्घकालीन रूपमा चाहिँ सुगरले भित्रको शरीरमा चाहिँ क्षति गर्दै जान्छ। जस्तै तपाईँको किडनी भयो, मुटु भयो, त्यसपछि त्यसै तपाईँको आँखाको समस्या जस्तै जलबिन्दु मोतीबिन्दु गराउने भयो, मुटुमा तपाईँको हार्ट एट्याक गराउने समस्या बढाउने भयो, अनि तपाईँको दिमागमा चाहिँ तपाईँको मस्तिष्कघात जसलाई हामी स्ट्रोक भन्छौँ त्यो गराउने समस्या बढी हुने भयो, किडनीमा चाहिँ किडनी फेल गराउने जस्ता यावत समस्याहरू चाहिँ सुगरले ल्याउन सक्छ। र त्यही नहोस् र त्योबाट जोगिनलाई नै सुगर औषधि खाइरहनु पर्ने हो। सुगरको उपचार भन्दै गर्दा धेरै बिरामीहरूले चाहिँ सुगरको औषधि सुरु नगरिहाल्ने कि सुगर औषधि सुरु गरेपछि चाहिँ जिन्दगीभर खान पर्ने हुनसक्छ भन्ने कुराहरू गर्नुहुन्छ र घरायसी उपाय पनि केही छन् कि भन्ने पनि हुन्छ। अब घरायसी उपाय औषधि बिना चाहिँ सुगर कन्ट्रोल गर्न गाह्रै हुन्छ। तर तैपनि अघि मैले भनेको जुन प्री डायबिटिजको जुन छ सुगरको भएको बिरामी, उहाँहरूलाई चाहिँ सुरुमा चाहिँ औषधि नदिकन खाना बारेर र व्यायाम गरेर पनि सुगर केही हदसम्म घटाउन सकिन्छ। र खाना बार्दा के के बार्ने भन्ने कुरा हुन्छ। खाना बार्नेमा चाहिँ जस्तै भात कम गर्नु पर्यो, बरु भातको ठाउँमा रोटी खान पाइयो, रोटीमा चाहिँ कोदोको रोटीहरू खाए बेसै भयो, मैदाको रोटी चाहिँ खान भएन। अर्को खण्डमा भातको अब तरकारी दाल तरकारी गेडागुडी खान पाइयो, अन्डा खान पाइयो, अन्डाको भित्रको पहेँलो नखाँदा राम्रो। अनि तरकारीमा चाहिँ माटो मुनि फलेको तरकारी पनि हुन्छ, आलु, पिँडालु, तरुल, सक्खरखण्डा यिनीहरू नखाँदा बेस। माटो मुनि फलेकै कुरा खाँदा चाहिँ लसुन प्याज र मुलाका जातहरू खान पाइयो। अनि माछा मासु खान पाइन्छ कि पाइँदैन भन्ने धेरैको चासोको कुरा हो। अब माछा मासुले चाहिँ सुगर तत्काल बढाउने कुरा आउँदैन, तर माछा मासुले चाहिँ तपाईँको शरीरमा बोसोको मात्रा बढाउन सक्छ र सुगरले पनि शरीरमा बोसोको मात्रा बढाउने, जसले गर्दा हृदयघात, मस्तिष्कघात हुने चान्स बढाउँछ। र त्यसमाथि हामीले पनि अब बोसोयुक्त कुरा धेरै खाइयो भने त्यसले गर्दा मस्तिष्कघात हुने, हृदयघात हुने चान्सहरू बढ्दै जान्छ। त्यही भएर यो बोसोजन्य मासु चाहिँ कमै खाएको बेस र मासु खान मन लागे कुखुराको मासु चिल्लो कम गरेर कहिलेकाहीँ खाँदा ठिकै हुन्छ र त्यसै गरी माछा पनि कहिलेकाहीँ खाँदा ठिकै हुन्छ। अनि अर्को भनेको चाहिँ सागसब्जी, काँक्रा, मुला, गाजर यो आइटमहरू धेरै खानु पर्यो। अनि गुलियो कुरामा चाहिँ केही पनि नखाने। गुलियो कुरामा चिनी, जस्तै अब गाउँबाट कसैले मह ल्याइदिएको छ भने मह यस्तो नखाने। गुलियो छ भने चाहिँ त्यो कुरा नखाँदै बेस। अब गुलियो भन्दै गर्दा फलफुल चाहिँ गुलियो भने कहिलेकाहीँ खानै पर्ने हुन्छ। त्यो सिजनको फलफुल चाहिँ दुई चार टुक्रा दिनमा खान पाइयो। त्यसै गरी व्यायामले पनि सुगर घटाउन मद्दत गर्दछ। व्यायाम चाहिँ सकेसम्म दिनमा आधी घन्टादेखि 1 घन्टा चाहिँ व्यायाम गरेको राम्रो। यसमा चाहिँ बिहान बिहान आधी एक घन्टा रनिङ गरेको अथवा अलि लम्केर पसिना आउने गरी हिँडेको। अर्को एकदमै जान्नै पर्ने कुरा भनेको चाहिँ औषधि खाँदै गर्दा कसैको चाहिँ सुगर 81 धेरै नै घट्न जानुपर्छ। त्यस्तो भयो भने चाहिँ सुगर शरीरमा धेरै नै घट्यो भने मान्छेलाई चाहिँ मान्छे फेन्ट हुने, होस हराउने सम्भावना हुनसक्छ। कसैलाई छारे पनि हुने सम्भावना हुन्छ। त्यस्तो मान्छेलाई चाहिँ के गर्ने त, कसरी त्योबाट बच्ने भन्दाखेरि चाहिँ त्यस्तो हुनुभन्दा अगाडि चाहिँ यसले सङ्केत दिन्छ सुगर घटेको। जस्तै तपाईँको मुटुको चाल एकदम धड्कन बढ्ने, हातखुट्टा काम्न थाल्ने, छिटो पसिना आउने मुख जिउबाट र चक्कर लाग्ने, यस्तो भयो भने चाहिँ मेरो सुगर घटेछ, मैले अब तुरुन्त केही गुलियो खानुपर्छ भन्ने बुझ्ने। त्यस्तोमा चाहिँ घरमा छ भने चिनी पानी खाए नै भयो र बाटोमा हिँड्दाखेरि चाहिँ एउटा चक्लेट साथै बोकेर हिँड्ने, यस्तो गाह्रो भयो भने खाइदिइहाल्ने। अनि त्योपछि औषधि बन्द गरेर तपाईँको फिजिसियनलाई एकचोटि भेट्न आउनुपर्छ।